रुपियाँ परेर चाहिँ यहाँ चाहिँ नयाँ परेर चाहिँ त्यहाँभन्दा। So hello, welcome to my new vlog, it's me S Vishal. आज चाहिँ म घरमै बसिरहेको छु, भर्खरै होइन कि अघि नै। आजभोलि म लास्टै नै छिटो उठ्ने मान्छे, 4 बजे बिउजेको थिएँ, अनि फेरि मोबाइल हेरेँ, अनि फेरि सुतेँ, अनि फेरि उठेँ, अनि फेरि 5 बजी उठेँ, फेरि मोबाइल हेरेँ, फेरि सुतेँ। 7 पनि नबजेर चाहिँ कि फेरि 3-4 चोटि उठ्दा फेरि पनि। अनि त्यसपछि अहिले चाहिँ म उठेर खानासाना खाएँ। अब चाहिँ ए आउनु आउनु, अब चाहिँ म टक्क लगाएर फ्रेस हुन्छु, नुहाउँछु। अनि त्यसपछि बहिनी अलिअलि बिरामी छ, उसलाई स्वास्थ्य चौकी लिएर जान्छु है। अनि म तपाईँहरूलाई नुहाएर चाहिँ भेट्छु। अब चाहिँ नुहाउनु छ, अस्ति नुहाएँ हिजो नुहाइनँ, त्यही भएर आज चाहिँ म जसरी नुहाउनुपर्छ है। म नुहाइधुवाइ गरेर नि निस्किसकेँ। यो चापी को कोलाई याद छ? को कोलाई याद छ यो चापी? पहिला पहिला मैले भ्लगमा देखेकै देखिनँ, तर यो चापी मैले पहिला म भोटेडरमा पढ्दाखेरि मेरो रुमको चापी हो यो। घरमा ल्याएर राखेको थिएँ, घरमा युज गर्ने रहेछ है। बहिनी पछाडिबाट आइरहेको, यो चाहिँ बिरामी छ अलिअलि, लाइन अगाडि। हामी दुईजना चाहिँ स्वास्थ्य चौकी जान्छौँ। अनि मम्मी चाहिँ उतैनिर धान रोप्न जानुभएको कि त्यहीँनिर। अब हामी पहिला सुरु सुरु स्वास्थ्य चौकी जान्छौँ है त। काका नि आइसक्नुभयो हाम्रो भ्लगमा। सो काका हेलो भन्नु भ्लगमा।
Hello hello guys,
It's me Praveen doctor.
यसमै प्रवीण है। मेरो छोराको भ्लगमा सब्सक्राइब गरिदिनु होला सबैजनाले।
So गाउँ आइसक्यो, यही बाटो हिँडाइ हिँडाइ गर्नुपर्छ, तर म धेरै हिँड्दिनँ, आज नै हो। अनि त्यही नै हो है। अनुहार कस्तो कस्तो देखिएर होला म निन्द्रै के हो के हो कि आजभोलिको निन्द्रा अलिकति रस खालको निन्द्रा छ मेरो, त्यही भएर हो। सो त्यो माथि देखेको सन्जाबु त्यहाँ टाढा छ, अनि त्यतातिर खाने गाउँ छिचु चिप्ला सबै उता उतातिर छ। अनि बाटो चाहिँ यस्तो छ। ओ तेरो खुट्टा कालो देख्यो है प्लिज। त्यता हेर्दा त साँच्ची बिरामी त भएस् नि, धेरै ढल्लिस् फेरि। हामी चाहिँ अहिले फाइनल्ली स्वास्थ्य चौकी आइपुग्यौँ। अनि यो म पहिला पढेको स्कुल है, मैले योभन्दा अगाडिको ब्लगमा देखाएको थिएँ। अनि स्वास्थ्य चौकी यहीँ देखाएको थिएँ नि त। हामी चाहिँ अब स्वास्थ्य चौकी जान्छौँ, अनि त्यसपछि यसलाई अलिअलि चेकअप गराउँछौँ, अनि त्यसपछि फर्किन्छौँ। सो स्वास्थ्य चौकी देख्न सक्नुहुन्छ यहाँ। अनि त्यसपछि यहाँको भ्यू यस्तो छ। हामी चाहिँ अहिले मेडिकल गएर पनि फर्किसक्यौँ। यसको औषधि चाहिँ यति, हेल्थ पोस्टमा दिएको औषधि यति हो। के छ एउटा जीवन जल अनि यति तिनवटा औषधि।
हाई गरिदियो।
यिनीहरू मेरो फ्यान होइन, यसको साथी, यसको पहिलाको साथीहरू होलान्। सो गाइज मैले चाहिँ यहाँ एटिएम किनेर खाएको थिएँ है। पैसा देखाइदियो त कति पऱ्यो। हामी यहीँ तल पैसा 5 रुपियाँ परेको मेरो एटिएममा, यो खानेकुरामा। त्यो पनि च्यात्यो, त्यो खोल्दा च्यात्यो जस्तो देखेको थिएँ मैले।
पढेन।
के लारे खोल्थ्यो च्यात्यो जस्तो लाग्थ्यो कि। ऊ त्यो बाटोमा नपल्नु। अघि कति नयाँ पैसा हो नि हेर्नु गाइज, एटिएममा कस्तो पैसा हाल्छन्,
5 रुपियाँ।
लास्टै औडै पैसा हाल्दैछन् एटिएममा। जा त्यहीँ गएर ललिपप किनेर खा। फेरि एटिएममा पऱ्यो। अब अर्को पनि म एकछिनमा खोल्छु है। सो गाइज अब चाहिँ म यो फोड्छु, यहाँ पैसा पर्दै पर्दैन हेरौँ है। ठिक्क होला ल यहाँ देखाउँदा नजिकै पैसा पर्छ कि पर्दैन हेरौँ गाइज। सो गाइज यहाँ पनि हाम्रो 5 रुपियाँ परेर चाहिँ, यहाँ चाहिँ नयाँ परेर चाहिँ त्यहाँभन्दा मैले चाहिँ दुइटामै पैसा पऱ्यो। पहिला आयो नि तँलाई केले टोकेको अरे
गुरुमा अलिअलि आउँछु, धेरै आउँदैन कहाँ।
ती खोन त बिबा ए घर कहाँ हो?
बेस्तर सुल्ले छोरा
सुन्ने छोरा
साइला छोरा
यसको चाहिँ
सानो छोरा ठुलै
कान्छु
हजुर, यसको चाहिँ हात दुख्यो अरे।
कान्छो ठुलो त्यस्तो त लागेन त नि।
24 वर्ष पुग्यो अहिले।
ए कान्छोको छोरा सानै त्यत्रो भइगएछ।
साइलाको छोरा कान्छोको होइन।
आज सानोको छोरा
सानो छोरा कान्छ? हजुर हजुर, बाथे बाथे हो। म त के थाहा,
बाहिर पर्ने भन्दा।
बाबा आएर गयो। कहिले आयो? अस्ति आएको थियो, गयो बाबा। 3 महिनाको छुट्टी लिएर आएको थियो। 6 वर्षपछि होइन बाथे, के अरे 1 वर्षपछि आयो।
हामी चाहिँ घर आइसक्यौँ है। यहाँ चाहिँ एउटा माउन्टेन ड्यूको एड हेरेर मान्छेले माउन्टेन ड्यू खाएपछि एनर्जी आउँछ भनिरहेको। ओइ भन त अघि के भनिस् चाहिँ? अहिले माउन्टेन ड्यू खाएपछि एनर्जी आउँछ भन्यो कि होइन? यता हेर, यता हेर, यता हेर। बिरामी मान्छेहरूलाई नि माउन्टेन ड्यू खाएपछि एनर्जी आउँछ अरे। एड बनाउनेहरूलाई त माउन्टेन ड्यू खाएर एनर्जी आउँछ। अब नचाहिने कुरा। त्यहाँ कस्तो दुःख गरेर धान रोपिरहन्। मम्मीहरू पनि त्यही छन् क्या, अझै खाएको देखिरहेको छ। सो अब चाहिँ हामी घर जान्छौँ। माउन्टेन ड्यू खाऊ अरे एनर्जी बढाऊ। के भयो अरे गाइजहरूले चाहिँ यो औषधि खाँदैछ है। यसलाई औषधि खान कतिको गाह्रो हुन्छ, सो म देखाउन चाहन्छु। खाना खा,
नखिच्न।
खाना खा, खाके खाके खा।
ठुलो
खै देखा त कत्रो छ औषधि, कति ठुलो छ। सो गाइज यो चाहिँ यत्रो ठुलो औषधि र त्यत्रो सानो नि। खा, खाना खा, खाना खा, खा।
नखिच्नु
गएर बिरामी मान्छे हाँस्नु न, खा।
नखिच्नु भिडियो।
फोटो नै खिच्छु मैले चाहिँ पाँच एक घन्टै तैँले औषधि खान लाग्यो हेरेर बस्ने हामी। ल ल खा,
नखिच्नु पुच्चे।
पहिला पानी खानुहोस्, औषधि हाल्नुहोस्। खा खा, म चुप्प लागेँ। जहाँ पनि एउटा औषधि खाँदा नि यस्तो गाह्रो भएको छ। तँलाई औषधि खान किन गाह्रो भयो भन्दा नाक मात्रै देखाइदिन्छु र मान्छेहरू।
नखिच्नु नखिच यस्तो।
सो म चाहिँ अहिले स्वास्थ्य चौकीबाट आएर अनि यत्तिकै बसिरहेको थिएँ। अनि म भ्लग इन गर्ने बिर्सेछु, के पनि छैन अब खिच्ने चाहिँ। So thank you for watching this video. आजको दिन यत्तिकै बित्यो, दिन पनि सक्यो। लगभग कति बज्यो, भर्खरै 4 बजे दिन त सकेन, तर भ्लग यति नै हुन्छ आजको। So thank you for watching this video. भ्लगको support गरिदिनु होला है, अलिकति सेयर गरिदिनु होला, त्यही नै हो। अब घाम पनि डुब्न लागिसक्यो यार हाम्रो गाउँतिर त। So thank you for watching this video guys. Vlog लामो खिचेको छैन मैले, छोटो मात्रै खिचेको छु, किनभने भ्लग खिच्नु मन त लागेको छैन, तर खिचिरहेको छु मैले। त्यही नै हो। बाई बाई गाइज, नेक्स्ट भिडियोमा भेट्नुपर्छ है। आजको लागि चाहिँ यति नै। आँखाहरू कस्तो कस्तो देखिरह होला, केही पनि छैन, बिस्तारै रिकभर हुन्छ भन्दै आजको लागि यति नै हुन्छ। Bye bye.